नेपालमा सरकार गठन गर्नु अघि भारतीय र अमेरिकी राजदूतको दौडधुप, नेताहरूको घर चाल्दै ठिक्क। गोर्खाले पायो 10 जना सांसद, को को परे त यसबारे सम्पूर्ण जानकारी। दलहरूद्वारा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने उम्मेद्वारको नाम सिफारिस। दिल्ली दूर नै भन्दै नेकपा एमालेको सरकार बनाउने रणनीतिमा महासेठ लागे भारततर्फ। सरकार गठनको ट्र्याक टु स्थिर सरकारका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्न सक्ने। प्रचण्डको रणनीति शक्ति बढाउने, प्रधानमन्त्री बन्ने। 54 सिटबाट यात्रा सुरु गरेको उपेन्द्र यादवको पार्टी 12 सिटमा भयो सीमित। सरकारले आफूलाई समीक्षा गर्दै अगाडि बढाउनु पर्ने नेता माधव कुमार नेपालको भनाई। दलहरूद्वारा समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचित हुने उम्मेद्वारहरूको नाम सिफारिस गरेपछि सबै दलमा मचियो निकै ठुलो हङ्गामा। राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहेन अछुतो। निर्वाचन आयोगले समानुपातिक सांसदको नामावली सोमबार मात्रै सार्वजनिक गर्ने काङ्ग्रेस र राप्रपामा मचियो निकै ठुलो रडाको। एवं सांसद केही नेताहरूको कब्जामा रहेको नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको भनाई। आफ्ना श्रीमती र आफन्तलाई पोस्न मात्रै गरियो भन्दै गरे चर्को विरोध। काङ्ग्रेसबाट देउबा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नीको सांसदमा एन्ट्री। विमलेन्द्र निधिलाई दोहोरो चिट्ठा। रवि लामिछाने पार्टी पनि बचेन। समानुपातिक सांसद छनौटपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद। केन्द्रीय सदस्य कार्कीले लेखे उपलब्धिको भयो दुरुपयोग। स्वतन्त्र पार्टीले समानुपातिकमा दलित महिला नपठाएको भन्दै विरोध। नेकपा एमालेका नेता घनश्याम भूषाल र प्रभु शाह सहितका नेकपा एमालेका नेताहरूलाई नेकपा एमाले गर्यो पार्टीबाटै निष्कासित। र नेताहरूले चीन र भारततर्फ आफ्ना नेताहरू पठाउँदै आफ्नो शक्ति र सरकार बनाउनका लागि गरे दौडधुप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, यसैबीच यता नेपालका नेता दिल्ली दूर नै भन्दै भारततर्फ सरकार बनाउनको लागि गुहार माग्न त कतै चीनतर्फ सरकार बनाउनको लागि गुहार गर्न जान थालेका छन्। दर्शकबिन, यसैबीच प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मत परिणामपछि अन्तरपार्टी संवादमा सक्रिय रहेको नेकपा एमाले सचिव रघुवीर महासेठ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको केही दिनमै भारतको नयाँ दिल्ली पुगेका छन्। नेकपा एमालेको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्दै दौडधुप गरिरहेका सचिव महासेठले प्रचण्डलाई भेटे गरेपछि दिल्ली उडेका हुन्। प्रचण्डसँग भेटघाट गरेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटघाट गरेका महासेठले मधेस प्रदेश र अहिलेको राजनैतिक घटनाक्रमबारे जानकारी गराएका थिए। नेकपा एमालेका सचिव महासेठले एमालेबाट विभाजित भएका र हाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष रहेका माधव कुमार नेपालसँग पनि भेटघाट गरेका हुन्। भित्री रूपमा नेकपा एमाले सरकार बनाउने प्रयास गरिरहँदा बाहिर भने नेकपा एमालेका शीर्ष नेताहरू तथा पदाधिकारीहरूले प्रतिपक्षमा बसेर सरकारलाई सहयोग गर्ने बताइसकेका छन्। तर पनि महासेठ शनिबार साँझ भिस्तारा एयरको उडान नम्बर UK 156बाट नयाँ दिल्लीका लागि प्रस्थान गरेका हुन्। उनको पारिवारिक स्रोतका अनुसार त्यहाँ राजनीतिक भेटघाट हुने बताइएको छ। यद्यपि कोसँग कहाँ कसरी भन्ने बारे केही नखुल। दर्शकबिन, यसैबीच यता नेपालको नेतृत्व तथा शीर्ष दल शीर्ष नेताहरू यति लाज पचेका भइसकेका छन् कि सरकार गठन अघि भारतीय र अमेरिकी राजदूतको दौडधुप चलेको छ। दर्शकबिन, सङ्घीय सांसद र प्रदेशसभा निर्वाचनको मत परिणाम आएसँगै राजनीतिक दलहरू नयाँ सरकार निर्माणको गृह कार्यमा लागि परिरहेका छन्। यति बेला सरकार गठनप्रति बाह्य चासो पनि ह्वात्तै बढेको छ। निर्वाचनले कुनै पनि दललाई स्पष्ट बहुमत दिएको छैन, तसर्थ अब पनि राजनीतिक दलले मिलिजुली सरकार बनाउने निश्चित देखिएको छ। सरकार गठन गठन नेपालको आन्तरिक राजनैतिक विषय भए तापनि कस्तो सरकार बन्ला र त्यसको नेतृत्व कसले पाउला भनेर छिमेकी भारत र चीन र महाशक्ति रहेको अमेरिकाको चासो प्रकट भएको छ। प्रत्यक्ष र परोक्ष रूपमा दर्शक महानुभावहरू यिनीहरूले दौडधुप गरेका छन्। दलहरूले कसको नेतृत्वमा सरकार गठन गर्ने भन्ने टुङ्गो लगाइ नसक्दै परराष्ट्र मामिलामा विशेष स्थान ओगटेका यी मुलुकले कूटनीतिक दौडधुप बढाएका छन्। खास गरी भारत र अमेरिकाका राजदूतहरूको सक्रियता बढेको छ भने बारम्बार नेताहरूका घरमा गएर दर्शक महानुभावहरू दबाब दिने गरेको बुझिएको छ। दक्षिणी छिमेकी भारतका राजदूत नवीन श्रीवास्तव र अमेरिकाका राजदूत डिन आर थम्सले चुनावी मत परिणाम लगत्तै सत्तारूढ दल प्रतिपक्षी दलका नेतासँग भेटेर अबको सम्भावित सत्ता समीकरणबारे चासो राखेका थिए। डेढ साताको अवधिमा भारतीय राजदूत श्रीवास्तवले प्रधानमन्त्री शेरबहादुर देउवासँग दुई पटक भेट गरेका छन्। उनको चासोको विषय सत्ता समीकरणमै केन्द्रित रहेको थियो। मतगणना जारी नै रहँदा श्रीवास्तवले गत शनिबार देउवालाई लाजमर्दो तरिकाले भेट गरेका छन्। दर्शक महानुभावहरू, नेपाली जनताहरूले जति विरोध गरे तापनि यी नेताहरू कुनै पनि हालतमा नसुध्रिने भनेर यति बेला सामाजिक सञ्जालमा गालीका वर्षा आइरहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डले आफ्नो रणनीति विस्तार गरेका छन्। शक्ति बढाउने प्रधानमन्त्री बन्ने उनको रणनीति भएको छ। प्रचण्ड मिलेसम्म पार्टी एकता गर्ने र नमिलेसँग मोर्चा बनाएर अगाडि बढ्ने तयारीमा रहेका छन्। नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, जसपा र जनमत पार्टीलाई समेटेर मोर्चा बनाउने उनको आन्तरिक तयारी रहेको छ। निर्वाचनको अन्तिम मत परिणाम निर्वाचन आयोगले राष्ट्रपति समक्ष पेश गरेपछि दलहरूले संसदीय दलका नेता चयन गर्न प्रक्रिया सुरु गरेका हुन्छन्। त्यसपछि मात्रै सरकार गठनबारे छलफल हुने बताइएको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीहरूले दलको नेता चुनेपछि मात्र सरकार गठनबारे औपचारिक छलफल हुने बताएका छन्। यसैबीच शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, निर्वाचनको मत परिणाम निर्वाचन आयोगले राष्ट्रपति समक्ष पेश गरेपछि दलहरूले संसदीय दलको नेता चयन गर्ने प्रक्रिया हुन्छ, त्यसपछि मात्रै सरकार गठनबारे छलफल हुने बताइएको छ। प्रचण्डको भनाइका पछाडि दुई विषय जोडिएका छन्। एक, सत्तारूढ दल गठबन्धनको सरकार बनाउने गरी भएको सहमतिमा हस्ताक्षर गरेका प्रचण्डले काङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवालाई दोहोरिउन् भन्ने चाहेका छन्। कारण चुनाव अगाडि नै देउवासँग उनले आलोपालो प्रधानमन्त्रीमा सहमति रहेको चर्चा चलिरहेको छ। अर्कोतर्फ वर्तमान सत्तारूढ दल गठबन्धनको नेतृत्व स्वयं देउवाले गरेका हुन्। दुईमा लगत्तै प्रधानमन्त्रीमा आफ्नो दाबी सत्तारूढ दल गठबन्धनमा पहिलो प्रधानमन्त्रीको विषय नटुङ्गिएको उनको सन्देश रहेको हो। उनी प्रधानमन्त्रीको तीव्र दौडमा रहेको स्वयं प्रचण्डको व्यवहारले समेत देखाएको छ। दर्शकबिन, आम निर्वाचनको मत परिणाम प्राविधिक रूपमा सार्वजनिक हुन बाँकी छ। कानुनत निर्वाचन आयोगले अन्तिम मत परिणाम सार्वजनिक गरेपछि नयाँ सरकार गठनको गिरेकार अगाडि बढ्नेछ। तर प्रधानमन्त्री बन्ने दौडमा रहेका प्रचण्डले औपचारिक रूपमा सरकार गठनको प्रक्रिया अगाडि नबढ्दै भेटघाटलाई तीव्र पारेका छन्। उनी साना र ठूला सबै दलसँग संवादमा छन्। चुनावमा विपक्षी गठबन्धनको नेतृत्व गरेको नेकपा एमालेका नेताहरूसँग पनि संवादमा रहेका छन्। गत सोमबार खुमलटार स्थित आफ्नै निवासमा प्रचण्डले नेकपा एमालेका महासचिव रघुवीर महासेठसँग भेटवार्ता गरेका थिए। त्यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि फोन गरेर प्रचण्डलाई बधाई दिँदै मिलेर अगाडि बढ्न सकिने भनी प्रस्ताव समेत अगाडि बढाएका हुन्। दर्शकबिन, यस पृष्ठभूमिमा केपी शर्मा ओली निकट नेता महासेठले प्रचण्डसँग भेटघाट गरेका हुन्। सोमबार नै सत्तारूढ दल गठबन्धनको बालुवाटार बैठक बसेको थियो। उक्त छलफलमा सत्तारूढ दल गठबन्धनको पुनः सरकार बनाउनेमा कुरा जुटेको हो। दर्शकबिन, यसैबीच यता दलहरूद्वारा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने उम्मेद्वारहरूको नाम सिफारिस भएको छ। दर्शकबिन, यसैबीच राजनीतिक दलहरूले आज समानुपातिक निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुने उम्मेद्वारहरूको नाम निर्वाचन आयोगमा समक्ष सिफारिस गरेका छन्। समानुपातिकतर्फ निर्वाचन प्रणालीतर्फ सर्वाधिक मत प्राप्त गरेको नेकपा एमाले प्रतिनिधि सभामा पार्टीलाई 34 जना उम्मेद्वारको नाम सिफारिस गरेको नेकपा एमाले नेता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। नेकपा एमाले समानुपातिक प्रतिनिधि सभाका लागि आदिवासी जनजातिको पुरुषतर्फबाट देश प्रसाद भट्टचन्द, हेमराज राई र कालुराम राईको नाम समेत सिफारिस गरेको छ। दर्शक महानुभावहरू, यस्तै समानुपातिकतर्फ 32 सिट पाएको नेपाली काङ्ग्रेसले पनि प्रतिनिधि सभामा पुरुष 3 र महिला 29 जनाको नाम सिफारिस गरेको छ। नेकपा माओवादी केन्द्रले पनि गरेको छ भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, नेकपा एस लगायतका नेता तथा दलहरूले नेता चुनेका छन्। दर्शकबिन, पछिल्लो समय नेता चुन्नेमा आफन्तीलाई चुनेको भन्दै सबै पार्टीमा निकै ठुलो हङ्गामा मचिएको हो।